हेलो साथीहरू, के तपाईहरु पनि खरिदार, नायब सुब्बा वा अधिकृतको तयारीमा बस्नुभएको छ? आज हामी यस भिडियोमा लोकसेवामा छिर्न चाहने धेरैजसो विद्यार्थीहरूको जिज्ञासालाई समाधान गर्नका लागि यो भिडियो लिएर उपस्थित भएका छौँ। यस भिडियोमा हामीले चाहिँ यदि तपाईहरुले खरिदार, नायब सुब्बा, अधिकृतको तयारी गर्नुभयो भने तपाईहरुकोमा मनको जति पनि प्रश्न हुन्छन् त्यसै प्रश्नको चाहिँ हामी समाधान लिएर आज उपस्थित भएका छौँ। साथीहरू, लोकसेवामा छिर्न चाहने धेरैजसो विद्यार्थीहरूको लागि यी तीन तहका मुख्य भिन्नता र तयारीको प्रकृतिको बारेमा हामी चाहिँ यस भिडियोमा डिस्कस गर्नेछौँ। पहिलो रहेको छ खरिदार, नायब सुब्बा, अधिकृत। यदि तपाईँ यो तिनटै पदको तयारीमा बस्नुभएको छ, सोच्नुभएको छ, हामीले चाहिँ यो तिनटै पदको तयारी गर्नलाई के के तयारी गर्नुपर्ने हुन्छ, के हामीले पढ्नुपर्ने हुन्छ, कसरी हामीले चाहिँ तयारी गर्ने र तिनटैमा चाहिँ के फरक छ, कसले चाहिँ यो इक्जाम दिन पाउँछ, कसले पाउँदैनन्, यसको सेवा सुविधाहरू के हुन्, सबै प्रश्नहरूको जवाफ तपाईँ यो भिडियोमा पाउनुहुन्छ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला है। सबभन्दा पहिले रहेको छ हाम्रो पदको कुरा खरिदार। यो चाहिँ चौथो तहमा आउँछ है खरिदार। यो है खरिदार इक्जाम दिनको लागि तपाईँहरूले चाहिँ योग्यता कति चाहिन्छ भन्दाखेरि एसईई वा सोसरा भनेपछि तपाईँलाई मात्र 10 पास चाहियो। यदि तपाईँ 10 पास हुनुहुन्छ जुनसुकै विधामा भने तपाईँ खरिदारको चाहिँ इक्जाम दिन पाउनुहुन्छ। यसको अब हामीले तयारीको केन्द्र कुरा गर्नेमा यसमा हामीले चाहिँ के के तयारी गर्नुपर्ने हुन्छ खरिदारको इक्जाम पास गर्नका लागि भने यसमा मुख्य गरेर गणित र विज्ञानका आधारभूत कुराहरू पनि सोधिने हुनाले विद्यालय तहको ज्ञान ताजा हुनुपर्छ। अहिले भर्खर तपाईँ मानौ 10 क्लास क्लास गर्नुभयो भने तपाईँ 9मा 8मा 10मा पढेको चाहिँ जति पनि हाम्रो म्याथका हुन्छन् वा साइन्सका, त्यसैबाट चाहिँ अधिकांश कुराहरू क्वेसन चाहिँ आउने गर्छन्। यो लोकसेवाको जग बसाल्ने उत्तम तह हो, अर्थात् सबभन्दा तल्लो तह पनि यसलाई मानिन्छ है। यसको अब हामी चाहिँ तलबको कुरा गर्ने भने लगभग यसको चाहिँ तलब 32,900 हो सुरुवाती तलब, र ग्रेड र अनुभवको आधारमा चाहिँ यसको 7 देखि 1 ग्रेडसम्म यसको ग्रेड दिन पाइन्छ र ग्रेड भत्ता र तलब लिएर चाहिँ 48 देखि 50,000 प्लसको चाहिँ तपाईँको तलब हुन्छ खरिदारमा। र तपाईँ खरिदारमा यदि पास हुन चाहनुहुन्छ भने तपाईँको मुख्य फोकस चाहिँ गणित र साइन्समा हुनुपर्छ है। दोस्रो रहेको छ हाम्रो नायब सुब्बा, अर्थात् जसलाई नासु पनि भन्ने गरिन्छ सर्टकटमा। तपाईँ यदि नायब सुब्बा बन्न चाहनुहुन्छ भने तपाईँले 12 पास गरेको हुन पर्यो है, 10 + 2 वा सोसरा चाहिँ तपाईँले यदि पास गर्नुभएको छ भने तपाईँ नायब सुब्बा बन्न योग्य हुनुहुन्छ। यसको हामी चाहिँ तयारी कसरी गर्ने भन्दाखेरि यसमा सेवा सम्बन्धी कुराहरू र समसामयिक विषयमा अलि बढी जोड दिइन्छ है। दोस्रो र तेस्रो पत्रमा चाहिँ लेखन सिपको राम्रो परीक्षण हुनुपर्छ है। अर्थात् यदि तपाईँसँग राम्रो लेखन सिप छ, तपाईँ चाहिँ यदि सेवा सम्बन्धी कुराको जानकारी छ वा समसामयिक विषयवस्तुहरू करेन्ट अफेयरको बारेमा तपाईँलाई धेरै चासो छ भने यो पद अवश्य चुज गर्नुहोला। यो पदमा चाहिँ कति तलब हुन्छ भन्दाखेरि सुरुवाती तलब 34,730 हुन्छ र तपाईँको चाहिँ ग्रेड र तलब दुइटै चाहिँ मिलाएर तपाईँको चाहिँ 50,000देखि 55 प्लसको तपाईँको तलब हुन्छ नायब सुब्बाको है, भत्ता ग्रेड तलब लिएर है साथीहरू। तेस्रो रहेको छ हाम्रो शाखा अधिकृत तहको। यो चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी अन्तर्गत खोल्ने गर्छ र यो पदमा तपाईँले भिड्नका लागि स्नातक गरेको हुनुपर्छ अर्थात् ब्याचलर डिग्री पास गरेको हुनुपर्छ। यसमा चाहिँ हामीले तयारी के गर्नुपर्छ भन्दाखेरि यसको पाठ्यक्रम निकै नै विस्तृत र व्यापक हुन्छ है। यसको पाठ्यक्रममा चाहिँ अङ्ग्रेजी, नेपाली, गणित र इन बास्केट एक्सर्साइज जस्ता विविध विषयमा दखल हुनुपर्छ। यदि तपाईँ दखल हुनुभएको छ भने यसको लागि गहिरो विश्लेषण क्षमता र तार्किक लेखन एकदमै महत्त्वपूर्ण र आवश्यक हुन्छ। यदि तपाईँको चाहिँ लेखन सिप, तार्किक लेखन सिप है र गहिरो विश्लेषण क्षमता तपाईँभित्र छ भने तपाईँ चाहिँ अङ्ग्रेजी, नेपाली, गणितमा चाहिँ निकै नै चासो राख्ने विषयको रूपमा प्रयोग गर्नुभएको छ भने अवश्य तपाईँ शाखा अधिकृततिर भिड्नुहोला। यदि तपाईँ ब्याचलर पढ्नु भएको छ भने तपाईँ यो खरिदार नायब सुब्बा छोड्नुहोस्, सिधै शाखा अधिकृततिर तपाईँ प्रवेश गर्नुहोस्। यसको चाहिँ सुरुवाती तलब कति हुन्छ भन्दाखेरि 45,100 र तपाईँ ग्रेड र भत्ता गरेर तपाईँको चाहिँ 55,000देखि लिएर 60,000 प्लसको तपाईँको तलब हुन्छ। अब तपाईँको लागि मेरो एउटा विशेष सुझाव रहेको छ, यदि तपाईँ चाहिँ तिनटै पदमा कुनै तयारी गर्नुभएको छ भने है, यदि तपाईँ चाहिँ भर्खरै तयारी सुरु गर्दै हुनुहुन्छ र आधार मजबुत बनाउन चाहनुहुन्छ भने खरिदार वा नासुबाट सुरु गर्नु राम्रो हुन्छ। यदि तपाईँको लेखन शैली राम्रो छ र तपाईँ चाहिँ स्नातक सकिसक्नु भएको छ भने सिधै अधिकृतको तयारी गर्दा समय र मेहनतको सही सदुपयोग हुन्छ। साथीहरू, तपाईँ अवश्य नै विचार गर्नुहोला। यदि तपाईँ 10 पास गर्नुभएको छ, 12 पास गर्नुभएको छ भने के गर्नु, खर्दा नाप्सुब चाहिँ चुज गर्नुहोस्, त्यहाँ अलिकति आफ्नो आधार मजबुत गर्नुहोस्। यदि तपाईँ चाहिँ ब्याचलर पास हुनुहुन्छ र तपाईँको चाहिँ लेखन सिप राम्रो छ भने तपाईँ सिधै चाहिँ अधिकृत तहतिर भिड्नुहोस्, राम्रो हुन्छ, तपाईँको समय पनि बचत हुन्छ, साथै तपाईँको मेहनतको सदुपयोग पनि हुन्छ। साथीहरू, यस्तै तपाईँ भिडियो अझै हेर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो युट्युब च्यानल मोहन एजुकेसन हबलाई अवश्य सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला, ताकि हामी कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँकोमा घन्टी जान्छ, तपाईँ समयमा ज्ञान हासिल गर्न सक्नुहुन्छ र आफ्नो परीक्षामा सफल बन्न सक्नुहुन्छ।